हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। यूहन्नाको किताब 14 अध्यायको 1 पदमा यसो लेखेको छ, तिमीहरूको हृदय विचलित नहोस्, व्याकुल नहोस्, अथवा तिमीहरूको हृदयमा अशान्ति नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। हालेलुया। यो वचन तपाईँहरूलाई मैले धेरैपल्ट बोलेको छु, तर शब्दलाई, वचनको त्यो कन्टेक्स्टलाई ध्यान दिनुहोस्। तिमीहरूको हृदय विचलित नहोस्। परमेश्वरले हामीलाई ढुङ्गा बनाउनु भएन, परमेश्वरले हामीलाई माटो बनाउनु भएन, परमेश्वरले हामीलाई फलाम बनाउनु भएन। कतिको जिम गरेर बाहिरीको बनावट दह्रो भएको छ होला, तर पनि भित्र हृदय एउटै हो। प्रत्येक मान्छेको हृदय कोमल हुन्छ, प्रत्येक मान्छेको हृदयमा कहिले आशा आउँछ, कहिले निराशा आउँछ, कहिले सुखी हुन्छ, कहिले ऊ दुखी हुन्छ, कहिले शान्ति हुन्छ, कहिले अशान्ति हुन्छ। र धेरैपल्ट जिन्दगीमा मान्छेको हृदय नै विचलित हुन्छ। परिश्रम गर्यो, फल आउने बेलामा फल आउँदैन। मैले एउटा भिडियोमा हेरेको, जब किसानले त्यो दुःख गर्छ अनि जब त्यो अन्न कटनी गर्ने बेलामा यति साह्रो पानी आउँछ नि, यस्तो रुन्छ त्यो किसानहरू, बाफ रे बाफ, म यस्तो मलाई भयो, किनकि त्यो कति अब त्यो वर्षौँभरिको मेहनत हो नि त, कति चाहना थियो होला नि त, योपालि धान यति बेसी फलाउँछु, बेच्छु, मेरो ऋण तिर्छु, छोराको फी तिर्छु, व्यवहार मिलाउँछु। तर एकै रातको त्यो घनघोर झरीले नि उसको त्यो सपनामा नि पानी हालिदिन्छ। त्यस्तै हुन्छ धेरैपल्ट हामीलाई पनि। एक वर्षको मेहनत हुन्छ, कतिको 5 वर्षको परिश्रम हुन्छ, तर जब रिजल्ट आउने बेला हुन्छ नि, रिजल्ट आउँदैन। यद्यपि उसले प्रार्थना गरेको हुन्छ, यद्यपि उसले उपवास बसेको हुन्छ, यद्यपि उसले परमेश्वरलाई खोजेकै हुन्छ, तर पनि किन त्यो हुँदैन? अनि हृदय विचलित हुन्छ। तब थाहा छ, जब मेरो श्रीमतीको पहिलो सिजर भयो बच्चा जन्मिने बेलामा, त्यति बेला म त ड्रग एडिक्ट थिएँ, खासै मलाई ध्यान भएन। तर दोस्रो पल्टमा म प्रभुमा आइसकेको थिएँ र हाम्रो प्रार्थना यही थियो, दिनभरिको प्रार्थना हाम्रो यही नै थियो, महिनौको प्रार्थना हाम्रो यही नै थियो, प्रभु जे हुनुभयो पहिलोपल्ट, सेकेन्डपल्ट चाहिँ मेरो श्रीमतीको शरीरमा सिजर नहोस्, कुनै पनि औजार नलागोस्। दिन आयो, दिन आयो, दिन आयो, उसलाई लेबर पेनले समात्यो र फेरि पनि मेरो प्रार्थना थियो, बाहिर निमा थियो, हामी थियो, हाम्रो प्रार्थना थियो। तर अन्तिममा के भयो? अन्तिममा डक्टरले भन्यो, सरी, नर्मल डेलिभरी हुन सक्दैन तपाईँको वाइफको, सिजरै हान्नुपर्छ। हृदय विचलित भयो। म आफै अगुवा, म आफै सिकाउनेहरूलाई प्रार्थनाको उत्तर आउँछ भन्ने, तर मेरो त्यो बेलामा आएन। के गर्ने मैले? विश्वास छोडिदिने, चर्च छोडिदिने, विश्वासीलाई विचलित पारेर जहाँसुकै जाऊ भनिदिने। भाँडाको गोठालाई मात्रै भेडा आयो भने, ब्वाँसो आयो भने छोडेर भाग्छ आफ्नो बगाललाई भन्छ। यीशुले त्यही भन्नुभयो। तर उहाँले खटाएको गोठालो हो भने नि ज्यान पनि दिनुपर्छ भन्छ विश्वासीको लागि। तर आफ्नै त्यस्तो भयो। प्रश्न मनमा धेरै थियो मेरो, खोइ प्रार्थनाको उत्तर? आखिरीमा के पाएर यत्रो महिना, 9-9 महिना प्रार्थना गरे, उपवास बसे श्रीमान श्रीमती, के चाहिँ भएर आखिरीमा सिजर नै हुनै पर्यो। भित्र उसलाई लग्यो, उसलाई सिजर गर्नु थाल्यो। अनि मलाई उसले पछि भन्दै थियो, अलिअलि कता कता दुखे झैँ। इभन तपाईँलाई थाहा छ, तपाईँलाई पछाडिबाट कसैले हान्छ भन्ने थाहा भयो भने नि, हान्नुभन्दा अगाडि पनि तपाईँको यहाँको ढाडको मासु कतिको त हल्लिन्छ थरर, त्यो सेन्स हुन्छ। कतिले अलरेडी नै यस्तो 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 गर्छ, तर हानेकै छैन। हो, उसलाई नदुख्ने औषधि अथवा सुई चलाएको भए तापनि उसलाई अलिअलि दुख्यो भन्छ। त्यो काटेको धागोले सिलाएको उसलाई महसुस भयो भन्छ। अनि उसले त्यो बेलामा लिटरली, मलाई मेरो श्रीमतीले भनेको यहीँनिर छ, सिलाउँदै गर्दाखेरि, काट्दै गर्दाखेरि उसले लिटरली यीशु ख्रिस्टको ढाडमा पछाडि कोर्रा हानेको देख्नु पायो अरे, महसुस भयो अरे। हो, हाम्रो प्रार्थनाको उत्तर त आएन, तर त्यो घटना भएको बादमा लिटरली उसको फेरि पनि यीशु ख्रिस्टसँग इन्काउन्टर भयो। याद गर्नुहोला, कहिले कहिले परमेश्वरले उत्तर दिनु हुँदैन नि, त्यो कुरामा पनि वास्तवमा झन् ठुलो उत्तर हुन्छ। तर यतिको आत्मिक लेभलमा हामी पुग्नुपर्छ। समटाइम्स गड, समटाइम्स परमेश्वरले एन्सर दिनु हुँदैन। यसको मतलब यो होइन कि उहाँ तपाईँको विरुद्धमा छ। यसको मतलब यो हो कि उहाँलाई थाहा छ कि यो एन्सरले यसलाई विनाश पार्छ। धेरैपल्ट परमेश्वरले तपाईँको उत्तर नदिएको कारण चाहिँ नि परमेश्वरलाई थाहा हुन्छ क्या, इन फ्युचर यहाँ केही न केही हुँदैछ। यस, यस, यस भन्ने सुन्ने बानी हुन्छ। कहिले कहिले परमेश्वरको नो पनि ठुलो बिग यस हो। हालेलुया। को कोले बुझ्नु परेछ? कहिले कहिले परमेश्वरको नो पनि बिग यस हो। तुरुन्तै पाएको भए नि म सकिन्थ्यो होला। हरेक कुरा छिटो पाइँदैन। परमेश्वरले यीशु ख्रिस्ट आत्तिएर पठाउनु भएन। हामी आत्तिनु हुँदैन, इभन मात्तिनु पनि हुँदैन। हालेलुया। त्यही भएर तिमीहरूको हृदय व्याकुल नहोस् भन्छ। तर तपाईँलाई मैले भने नि, जब कुरा मिल्दैन, जब सम्बन्ध सोचे जस्तै चल्दैन, जब आर्थिक चपेटा आउँछ, जब बाल बच्चाको लागि गरेको प्रार्थना उत्तर नआए जस्तै हुन्छ, जब बिजनेस कोल्याप्स हुन्छ, जब भिसा लाग्दैन, हृदय व्याकुल हुन्छ। तिमीहरूको हृदय व्याकुल नहोस्, विचलित नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, ममाथि पनि विश्वास गर। अब यो विश्वास भन्ने कुरा पनि फेरि कस्तो छ भन्दा नि, जब सबै कुरा मिलेको हुन्छ नि, गर्नु सजिलै हुन्छ, तर सबै कुरा चारैतिरबाट भत्ताभुङ्ग भत्केको हुन्छ नि, गाह्रो हुँदैन? लु भन्नुहोस् है, लु भन्नुहोस्। गोजीमा सबै पैसा हुन्छ, होस् त, विश्वास सजिलो हुन्छ। टक्कै भिसा लागोस् त, विश्वास सजिलो हुन्छ। टक्कै छोराछोरी सही बाटोमा हिँडोस् त, विश्वास सजिलो हुन्छ। तर अलिकति एक दुई स्टेप बाङ्गो होस् त, विश्वास गर्नु गाह्रो पर्छ। त्यही भएर प्रभुले भन्नुभयो, हृदय विचलित हुनु खोज्छ, हृदय व्याकुल हुनु खोज्छ, शैतानले डिप्रेसन पार्नु खोज्छ, स्ट्रेस पार्नु खोज्छ, सकियो अब गिभ अप गर भन्नु सक्छ। तर परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। हालेलुया, हालेलुया। आज हामी एउटै वचनमा एउटा शीर्षकको वरिपरि जानेछौँ। जब चारैतिरबाट अन्धकारले घेरेको हुन्छ। लाइफमा धेरैपल्ट यो अन्धकार हुन्छ। म उत्साह दिन चाहन्छु, सासानो बच्चाहरूले सायद नबुझ्ला, तर जसले घरको व्यवहार गर्दैछ, जसले घरको जिम्मा आफ्नो काँधमा बोकेको छ, त्यसले आजको वचन मजाले बुझ्नुहुन्छ। कहिले कहिले लाइफमा यस्तो त्यो परिस्थिति आउँछ नि, चारैतिरबाट नि अन्धकारले घेरेको हुन्छ। यता पनि बाटो बन्द, उता पनि बाटो बन्द, आर्थिक पनि त्यस्तै, सम्बन्ध पनि त्यस्तै, बच्चा पनि त्यस्तै। अनि कहिले कहिले त मनमा प्रश्न आउँछ कि प्रभु किन मलाई मात्रै यस्तो? मभन्दा भर्खरै विश्वासमा गएको विश्वासी कहाँ पुगिसक्यो प्रभु, म चाहिँ किन जाएको त यहाँ? अर्काको श्रीमान सजिलै राम्रो भइसक्यो, मेरो किन जहिले पनि त्यस्तै? हुँदैन? हुँदैन? हुन्छ नि। फेरि कहिलेकाहीँ त कस्तो हुन्छ भने नि, एउटा व्यवहार बिग्रियो कि फेरि तुरुन्तै अर्को पनि बिग्रिन्छ त, हो कि भन्नुहोस् त? फेरि त्यो सप्रेको छैन, फेरि अर्को बिग्रिन्छ, चारैतिरबाट अन्धकार हुन्छ। हालेलुया। तर याद गर्नुहोला, अन्धकार जतिसुकै डिप भए पनि, अन्धकार जतिसुकै बाक्लो भए पनि, बिहानीको सूर्योदयले चिरेर निस्किन्छ। परमेश्वरले हरेक कुरालाई नै ब्यालेन्स पार्नु भएको छ। जतिसुकै गरम होस् न, अहिले हामीलाई अहिले पुरा गरम, गर्मी पुरा भइरहेको छ, जतिसुकै गर्मी होस् न, जाडो सुरु भएपछि नि तपाईँले फेरि घाम खोज्नुहुन्छ। परमेश्वरले हरेक कुरा ब्यालेन्समा राख्नु भएको छ। हालेलुया। नम्बर 1 मा, जब सबै कुरा भताभुङ्ग भएको हुन्छ त्यो बेला विश्वास गर्न साँच्चै नै कठिन हुन्छ, तरै पनि शान्ति चाहिँ गुमाउनु हुँदैन। को कोले बुझ्नुभयो? शान्ति चाहिँ गुमाउनु हुँदैन। लाइफमा सबभन्दा ठुलो कुरो शान्ति हो। शान्ति, पिस, we need piece. हामीलाई शान्ति चाहिन्छ। को कोले बुझ्दै हुनुहुन्छ? विश्वासीसँग म बोल्न चाहन्छु, सबभन्दा ठुलो कुरो नै शान्ति हो। नेक्स्ट भर्स हेरौँ त, यूहन्ना 14:27, NNRB version, video नगर्नुहोस् ल। यूहन्ना 14:27, NNRB version. शान्ति म तिमीसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तै म दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यहाँ पनि के भन्नुभयो? हृदय व्याकुल नहोस् र भयभीत नहोस्, किनकि म तिमीलाई शान्ति दिन्छु, शान्ति दिन्छु। आमेन। शान्ति दिनुहुन्छ, शान्ति चाहिन्छ। आजभोलि म शान्ति धेरै खोज्छु। पहिला पहिला हरेकसँग विवादमा जित्नु मलाई मन पर्थ्यो। पहिला पहिला हरेकलाई काउन्सिलिङ गर्नु मन पर्थ्यो। मान्छे कोही देख्ने बित्तिकै उसलाई तुरुन्तै सुधारिहाल्नु मन पर्थ्यो। अहिले शान्ति खोज्छु। मान्छेमा अशान्ति हुने एउटा कारण चाहिँ नि, उसले जब अर्को मान्छेलाई कन्ट्रोल गर्न खोज्छ नि, अनि पनि अशान्ति हुन्छ। तपाईँले अर्को मान्छेलाई कन्ट्रोल गर्न खोज्नु हुँदैन। तपाईँले हरेक थोकलाई कन्ट्रोल गर्न खोज्नु हुँदैन। सबै थोकलाई कन्ट्रोल गर्ने नै परमेश्वर हुनुहुन्छ। तर तपाईँले तपाईँको परिस्थिति बिग्रेको बेलामा आफूले आफ्नो हृदयलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। म पहिला पहिला हरेकसँग विवाद गर्नुपर्ने, आम्मा म जित्नै पर्ने, मैले क्या बाजेर हुन्छ कि झगडा गरेर हुन्छ कि जित्नै पर्ने। तर अहिले अलिक म सिक्दैछु। 2 दुना 5 भन्छ भने पनि म हो भनिदिन्छु, 3 दुना 7 हो भनिदिन्छु म। भित्र मलाई थाहा छ 6 हो, तर उसँग म बाँध्ने छुइनँ अब, किनकि शान्ति ठुलो कुरा हो यहाँनिर। हालेलुया। अशान्ति भन्ने कुरा नि कतिले भोगेको छ थाहा होला। घाँटीमा अड्केको हड्डी पो त, ननिल्नु नखानु, शान्तिमा बस्नुहोस्। हालेलुया। म त भन्छु, यदि कुनै व्यक्तिको नजिक तपाईँ बस्दाखेरि अशान्ति हुन्छ भने नि टाढैबाट उसलाई माया गरिदिनुहोस्। लिटरली बिहान बेलुकै पाक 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 बुङ बुङ टचर गरेर बस्नु भन्दा नि टाढा हुनुहोस्, डिस्टेन्समा हुनुहोस्, कर्तव्य पुरा गरिदिनुहोस्। शान्ति ठुलो कुरा हो। यदि तपाईँको हृदयमा, तपाईँको जीवनमा अशान्ति छ भने नि त्यसले तपाईँको डेस्टिनेसनलाई असर पार्छ। अशान्तिले तपाईँको नि गन्तव्य बिगारिदिन्छ। हालेलुया। ल, तपाईँ गाडी चढ्नुभयो अरे, तपाईँलाई गाडी शान्तिमा कुदेको मनपर्छ कि यत्तिकै भएको मनपर्छ? यत्तिकै होस् त त्यहाँनिर मान्छेले भमिट गर्नु, रुनु, कराउनु। लु तपाईँहरूलाई प्लेन यसरी उडेको मनपर्छ कि यसरी? जिन्दगी पनि त्यस्तै हो। शान्ति ठुलो कुरा हो। उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हालेलुया। सपिङ गर्नु जानुभयो होइन, कहिलेकाहीँ खुजुरा नभएर 10 रुपियाँ बेसी लग्यो नि व्यापारीले, छोडिदिनुहोस् क्या। शान्ति ठुलो कुरा हो, शान्ति ठुलो कुरा हो। 10 रुपियाँ ठुलो कुरा होइन, भोलि कमाइन्छ। शान्ति ठुलो कुरा हो। हालेलुया। बाटोमा हिँड्दा नै ट्याक्कै कसैले ठोकेर सरी पनि भन्दैन नि, नरिसाउनुहोस्।
ऊ आफ्नो घर पुगिसक्यो। शान्ति ठुलो कुरो हो, शान्तिमा बस्नुहोस्। यहाँ घरमा आएर सम्झेर बुढीलाई सुनेर बुढालाई सुनेर अर्काको पनि शान्तिलाई नहराइदिनुहोस्। शान्ति ठुलो कुरा हो। हालेलुया, आमेन। को कोले बुझ्दै हुनुहुन्छ? शान्ति ठुलो कुरा हो। कुखुरा पाल्नु भएको छ, मर्यो नि, मरिएको। शान्तिमा बस्नुहोस्, छिमेकीले गर्दा नभन्नुहोस्। शान्ति ठुलो कुरा हो। शान्ति कुखुराभन्दा ठुलो कुरा हो। सुँगुर मर्यो नि बिमारी भएर, कसले के हाल्दैन नभन्नु, सुँगुरभन्दा ठुलो शान्ति हो। हालेलुया, आमेन भन्नुहोस् त। जिन्दगीमा दुःख कसलाई छैन हौ? जिन्दगीमा कष्ट कसलाई छैन? समस्या कसलाई छैन? त्यही हो कि तपाईँले आफ्नो मात्रै समस्या देख्नुहुन्छ, तर हजारौँको बिचमा उभिएर बोल्ने मान्छे पनि नि जिन्दगीमा एक्लै हुन्छ। म 8000 9000को बिचमा उभिएर बोलेको छु परमेश्वरको अनुग्रहमा, तर मेरो जीवनको कठिन परिस्थितिमा नि म धेरैपल्ट एक्लो भएको छु। यो हाम्रो लाइफ हो। यो संसार नै हिम्मत गर्नेको लागि हो, हिम्मत हार्नेको लागि होइन। याद गर्नुहोला, तपाईँले बुझ्नुपर्छ, तपाईँलाई दुःख पर्दा कोही आउनेवाला छैन। You have to fight alone, एक्लै। ख्रिस्ट तपाईँसँग हुनुहुन्छ, यीशु तपाईँसँग हुनुहुन्छ। एकपल्ट काम भयो, बिग्रियो, नो। म सानो हुँदाखेरि मेरो घर डेडीले बनाउँदै हुनुहुन्थ्यो। ठेकदारले बिचमै पैसा खाएर भागिदियो। ढलाइ गर्ने बेलामा ठेकदार गायब। म सानो भए पनि मलाई याद छ, गाउँभरिको दाजुभाइहरूलाई डेडीले गुहार्दा गुहार्दा छत ढलाइ गरिदियो। सुन्नुहोस् है, पहिलो एटेम्प त असफल भयो नि, ढलाइ गर्ने बेलामा मान्छे भाग्यो नि त, तर अर्कोले आएर त गरिदियो नि त। एकपल्ट असफल भयो भन्दैमा जिन्दगी सकियो भने होइन। धेरैपल्ट हामी नि डिस्करेज भइहाल्छौँ। यही केटा मै हो त कुवेतको इन्टरभ्यूमा फेल भएको, अस्ट्रेलिया पुगे त नि, दुबई पुगेर आए त। परमेश्वरको अनुग्रह भयो भने अझै जाउँला। हालेलुया। स्कुल फर्स्ट केटा म गाँजा बेसी खाएर 11मा फेल भएँ, के गर्ने? 12मा सत्तै पास भएँ, 11मा फेरि त्यो कम्पार्ट कि के के भन्थ्यो हाम्रो टाइममा, दिएर फेरि पास भएँ त, बिबिएस पढेरै छोडेँ त। एकपल्ट फेल भन्दा जिन्दगी सकियो। हालेलुया। एउटा भाइले धोका दियो भने मर्नु खोज्छ बहिनीहरू। संसारमा त्यही मात्रै केटा छ, जवान भाइ बहिनीहरू। एउटा बहिनीले छोड्यो भने भाइहरू झुन्डिन खोजिहाल्छ। रुखमा त लौका फलेको राम्रो क्या बरु, कटहर फलेको राम्रो, मान्छे फल्नु हुँदैन हौ। बाबाले कस्तो दुःख गरेर पढाएको छ, हुर्काएको छ, बढाएको छ, खाइ नखाइ हड्डी पछाडिको हड्डी घोची घोची तातो घाममा, आम्मामा तातो घाममा प्याक्कै भएर म पानी खोज्दै गएको थिएँ अस्ति। एकजना आन्टीले तातो घाममा त्यो मकै बेच्दैछ, बाप रे बाप, आगोको भुङ्ग्रोमा यति साह्रो जिन्दगी हेर्नुहोस् त, यति साह्रो गरेको हुन्छ बाउ र आमाले बच्चाको लागि। अनि यहाँ छोराछोरीहरू चाहिँ कतिजनाको बुवा अहिले पनि खाडीको कति डिग्री घाममा होला। केटाले छोड्यो, हृदय व्याकुल भइहाल्यो। मलाई पनि मेरो पहिलाको गर्लफ्रेन्डले छोड्यो, हृदय व्याकुल भएर म पनि तेरो नाम भएर हिँडेँ। त्यसपछि फेरि अर्कोले पनि छोड्यो, फेरि अर्कोले पनि छोड्यो। पछि त मलाई बानी पो भएछ, अब छोडिहाल्ने त। हालेलुया। त्यसपछि मेरो लाइफकै सबैभन्दा राम्रो केटी देखेँ, मेरो श्रीमती, छोड्नुभन्दा अगाडि बिहा गरेर ल्याइदिएँ। अब उसले छोड्दैन पनि म छोड्नु पनि दिन्न, हाम्रो माया गाढा छ। हालेलुया, आमेन भन्नुहोस् त। हालेलुया। त्यही भएर यो संसार नै साँच्चै भनेको हिम्मत हार्नेको लागि होइन हौ। एकपल्टमा एटेम्पमै सक्सेस भएन होइन, फेरि गर्नुहोस्, फेरि गर्नुहोस्। पत्रुस पनि पहिलो कलिङमा फेल भयो, तीनपल्ट चिन्दिनँ भन्थ्यो, तर यीशु प्रभु फेरि आउनुभएको भएन। फेरि पनि यीशु प्रभुले सेकेन्डपल्ट पनि बोलाउनु भयो, पास भयो त। परमेश्वरको जनहरू त फेल भएको थियो, हेर्नुहोस् त। तर हामीसँग यस्तो प्रभु हुनुहुन्छ नि, उहाँले नि सेकेन्ड टाइम पनि चान्स दिनुहुन्छ।
हालेलुया। ल, नम्बर 2 मा ध्यान दिएर सुन्नुहोस्, कतिले लेख्ने भए लेख्नुहोस्। जिन्दगी त्यति साह्रो पनि सजिलो छैन। यता हेर्नुहोस् त सबैले, कसैले मसँग चित्त नदुखाउनुहोस् ल, सबैले यता हेर्नुहोस् ल। मुख चलाउनु सजिलो कि घर चलाउनु सजिलो? हालेलुया। बिना छोरी यता हेर्नुहोस् सबैले, सबैलाई ल, मुख चलाउनु सजिलो कि घर चलाउनु सजिलो? त्यही भएर मुख चलाउने व्यक्तिहरूले घर चलाउने व्यक्तिहरूलाई बुझिदिनुपर्छ है। मुख चलाउनु साह्रो सजिलो छ, बोल्नु त हो नि, घर चलाउनु गाह्रो छ। जिन्दगीको कठिन अवस्था त नि घर चलाउनु जिम्मेवारी जब काँधमा आउँछ नि अनि थाहा हुन्छ। एक बोरा चामल किन्नुको अर्थ तब थाहा हुन्छ नि जब आफ्नो पैसाले किनिन्छ। पहिला पहिला मलाई पैसाको भ्यालु त्यति लाग्दैन थियो। बाउले कमाउँथ्यो, आमाले कमाउँथ्यो नि, सबै केटाहरूलाई खुवाएर लेत्तेपेत्ते भएर बस्थे। आजभोलि निकै मलाई लोभ होइन, माया छ आर्थिकको, किनकि बडो मुस्किलले आउँछ। एउटा यस्तो चिज छ यो संसारमा, त्यो बिना गाह्रो छ। पैसा बडो मुस्किलले आउँछ, छोरी न छोरी छिट्टै गइहाल्छ। फेरि आउनु चाहिँ नि जिरोकै स्पिडमा आउँछ, जानु फेरि 100को स्पिडमा जान्छ सोर्र। त्यही भएर मुख चलाउनेहरूले घर चलाउनेहरूलाई आदर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। आमेन। हेरौँ त नेक्स्ट भर्स, यूहन्नाको किताब 16 अध्यायको 33 पदमा यसो लेखेको छ, मैले तिमीहरूलाई यो कुरा यस कारणले भने कि ममा तिमीहरूलाई शान्ति होस्। भन्नुहोस् न शान्ति, शान्ति, भन्नुहोस् न शान्ति। वाह, को कोले बुझ्नुभयो त शान्ति, बारम्बार शान्ति, पिस पिस पिस, शान्ति भन्छ। किनकि अशान्त भएको मनले नि आफैलाई दुःख दिन्छ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। क्रिस्चियन भयो अब सबै कुरा मिल्छ हो र? भन्नुहोस् त, क्रिस्चियन भयो सबै कुरा मिलिहाल्यो, समय लाग्दैन। संसारमा सङ्कष्ट आउने नै छ, परिस्थिति कहिलेकाहीँ गाह्रो बन्ने नै छ, कहिले कहिले आर्थिक अवस्था बिग्रन खोज्ने नै छ, कहिले कहिले व्यवहार बिग्रेर ऋणमा फस्ने नै छौँ, कहिले कहिले शरीरमा रोग लाग्ने नै छ। जे भए तापनि संसारमा सङ्कष्ट आउने छ, तर साहस गर, साहस गर, मैले संसारलाई जितिसकेको छु। को कोले बुझ्नुभयो? मैले संसारलाई जितेको छु। मैले भनेको मतलब को हो? येशू ख्रीष्ट। येशू ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ? पिताको दाहिने हातमा। तर पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। त्यसो भए हामी भित्र येशू ख्रीष्टको पवित्र आत्मा भएको कारणले नि हामीले पनि सङ्कष्टलाई जितिसकेका छौँ रियालिटीमा। हालेलुया। लाइसेन्सको ट्रायल दिनु यहाँ को को जानुभएको छ लाइसेन्सको ट्रायल दिनु? फर्स्टचोटि को कोले फेल गर्नुभयो? फर्स्टचोटि फेल गर्नेले होइन, फर्स्टचोटि फेल गर्नुभयो कतिले, कतिले फर्स्टचोटि नै पास गर्नुभयो। ल, कतिले फर्स्टचोटि नै पास गर्छन्, कतिले सेकेन्डमा पास गर्छन्, कतिले थर्डमा पास गर्छन्। लाइसेन्स त सबैले पाउँछ नि, कि पाउँदैन? कि पाउँदैन? त्यस्तै हो जिन्दगी पनि। पहिलोपल्ट असफल भयो होला, दोस्रो पल्ट पनि असफल भयो होला, तेस्रो पल्ट सफल हुन्छै हुन्छ नि। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर यो हृदयलाई हामीले नि व्याकुल पार्नु हुँदैन, हृदयलाई हामीले नि विचलित पार्नु हुँदैन। र म एउटा कुरा भन्नु चाहन्छु, प्रत्येकले ध्यान दिएर सुन्नु होला। चाहिने भन्दा बेसी पनि सोच्नु हुँदैन। लिटरली चाहिने भन्दा बेसी सोच्नु हुँदैन। छोरा बिग्रियो, ठिक छ, चाहिने भन्दा बेसी नसोच्नुहोस्। श्रीमान ठिक छैन, ठिक छ, चाहिने भन्दा बेसी नसोच्नुहोस्। तिमीहरूको जुवा मलाई दियो भनेको मतलब के हो त? तिमीहरूको चिन्ता फिक्री मलाई दियो भनेको मतलब आर्थिक छैन, चाहिने भन्दा बेसी पनि नसोच्नुहोस् क्या। को कोले बुझ्दै हुनुहुन्छ? धेरैजना मान्छेलाई नि चाहिने भन्दा बेसी सोच्ने रोग लागेको हुन्छ। इभन कतिलाई त नि मलाई रोग लाग्यो कि भन्ने रोग पनि लागेको हुन्छ। को कोले बुझ्दै हुनुहुन्छ?
चेक गर्नुको केही छैन। इसिजी, इको, एमआरआई, टिएमटी, के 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 भन्छ नि, युरिन, ब्लडमा त्यो प्रोटिन, सुगर, थाइराइड, के के छ, युटिआई, केही छैन। र पनि आफै पो कोही कोही त कस्तो पनि हुन्छ अरे भने नि, डक्टरले पत्ता नलागेको रोग आफै पत्ता लगाइन्छ अरे। मलाई यहाँ दुख्छ भनिदिन्छ अरे। या हालेलुया। त्यो हृदय विचलित भएको अवस्था हो के। अब मेरो छोराले के गर्ला, मेरो छोरीले अब के गर्ला, अब जिन्दगी के होला, धेरै पनि सोच्नु पर्दैन। हामी विश्वासी हो। तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। यो संसारमा कस्तो कस्तो मान्छेले गरेर खाएको छ भने हामी गरेर खान सक्दैनौँ। हालेलुया। एउटा हात नभएको व्यक्तिले गरेर खाइरहेको छ, एउटा खुट्टा नभएको व्यक्तिले गरेर खाइरहेको छ। एकजना पास्टर निक हुनुहुन्छ, हात पनि छैन, खुट्टा पनि छैन, खुट्टामा एउटा मात्रै औँला छ, बुढी औँला, हात छैन, खुट्टा छैन। अब बाइबल केले पल्टाउनु? अनि उहाँले भन्नुहुन्छ, यही एउटा औँला चाहिँ मलाई दिएको अरे परमेश्वरले, बाइबल पढाउनको लागि दिएको अरे। हेर्नुहोस् त, हात र खुट्टा नभएको मान्छे संसार पुगिसकेको छ। हामी हात र खुट्टा भएको मान्छे सोचे अब सकियो होला, अब म आजै मर्छु होला, अब आजै मर्छु भनेर सोचेको नि फेरि कति वर्ष भइसक्यो अरे। हालेलुया। यो फोबिया हो, यो डर हो। यो अलिकति छाती दुख्यो कि मुटु नै केही भइहाल्यो, टाउको दुख्यो कि होला मलाई ब्रेन ट्युमरै भयो, अलिकति दुख्यो कि होला मेरो किडनी नै गयो। बाफ रे बाफ, फोबिया, डर। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। मेरो मण्डली परिवार एफआइजी, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले यो परिस्थितिलाई जितेर तपाईँ माथि उठ्नु नै हुनेछ। आमेन भन्नुहोस् त, तपाईँले यो परिस्थितिलाई, यो अवस्थालाई जित्नु नै हुनेछ। यो तपाईँको टेस्ट हो, चाँडै टेस्टिमोनीमा चेन्ज हुँदैछ। हरेक टेस्ट त पछि टेस्टिमोनी पो हो त। यो अहिलेको तपाईँको छ नि अवस्था, यो पछिको गवाही पो हो त। तपाईँले आगामी 5 देखि 10 वर्षमा तपाईँले अरू मान्छेलाई भन्नुहुन्छ, मैले यस्तो त जितेर यस्तो केही पनि होइन बहिनी भनेर। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। साँच्चै म तपाईँलाई प्रभुको वचनद्वारा आशा, विश्वास दिलाउन चाहन्छु। हिम्मत नहार्नुहोस्, किनकि यो दुनियाँ नै हिम्मत हार्नेको लागि होइन। ल अर्को भर्स हेरौँ त। पहिलो कोरिन्थी 10:13 पदमा एनइआरभी भर्जनमा यसो लेखेको छ, दामी लेखेको छ यहाँ, हामीमा पनि अरूमा जस्तै इच्छाहरू छन्, तर तिमीले परमेश्वरमाथि भरोसा राख्न सक्छौ। उहाँले तिमीले सहनु सक्ने भन्दा बढ्ता परीक्षा लिनु हुँदैन। कतिको कोसिस असफल भएको होला, फेल भएको होला, तपाईँले सहनु सक्ने भन्दा बढ्ता चाहिँ होइन। जब तिमीले इच्छा गर्छौ, जब तिमी प्रलोभित हुन्छौ, परमेश्वरले तिमीलाई त्यो परीक्षाबाट बाँच्नुलाई पनि सहायता गर्नुहुनेछ। तपाईँलाई सहनु गाह्रो भयो होला नि, अभियसली। तपाईँले भन्नुहोस् त परमेश्वरलाई, प्रभु तपाईँले मलाई यहाँबाट निकाल्नुहोस्, मलाई शान्ति दिनुहोस्। हालेलुया, आमेन, आमेन। तब तिमी त्यो सहन समर्थ हुनेछौ। मैले केही गरेको छुइनँ, कसैको केही बिगारेको छुइनँ। बेला बेलामा फेसबुकमा मेरो फोटोहरू हालिदिन्छ, विश्वासीले हालिदिन्छ, यो फलाना यो फलाना त्यो भन्छ। म त सहेर बस्दिन्छु, ढुक्कै सहेर बस्दिन्छु, किनकि सहनु सक्ने भन्दा बढ्ता परीक्षा आउँदैन क्या हामीलाई। हालेलुया, आमेन भन्नुहोस् त। ल नेक्स्ट पोइन्ट, 1 नम्बरमा तपाईँलाई मैले भने, जब सबै कुरा भतभुङ्ग भएको हुन्छ त्यो बेला विश्वास गर्नु निकै कठिन हुन्छ, तर शान्ति गुमाउनु हुँदैन। 2 नम्बरमा जिन्दगी त्यति साह्रो सजिलो पनि छैन। 3 नम्बरमा जिन्दगी फेरि तपाईँले सोचेको जस्तै नराम्रो पनि छैन। को कोले बुझ्नु हुँदैछ? जिन्दगी सजिलो पनि छैन सिपरा, तर त्यति जिन्दगी नराम्रो पनि छैन हौ, साँच्चै भनेको मैले। एकपल्ट यसरी आँखालाई चिम्म गर्नुहोस् त, जस्तो भए पनि बुढा छ, ल जस्तो भए पनि श्रीमती छ, छोरा छ, बुहारी छ, कतिको त नाति नातिनी भइसक्यो होला, कतिको हुनेवाला छ होला, सानो भए पनि घर छ, मोबाइल बोक्नु पाएकै छ, युट्युब हेर्न पाएकै छ। आमेन भन्नुहोस् न, हालेलुया। ल यहाँ कतिजना रेन्टमा बस्नुहुन्छ होला, राति लाइन गयो कि गएन? यहाँ कतिजना आफ्नै घरमा बस्छ होला, बेलुका लाइन गयो कि गएन? कि रेन्टमा बस्दा मात्र लाइन गएको हो? कुरा बुझ्नुहोस्, एकदम कुरा बुझ्नुहोस्। यहाँ कतिजना रेन्टमा बस्नुहुन्छ, तपाईँ आज बेलुका सुत्नुभयो होइन? राति जे अलिकति त झप्प ल हिजो अस्ति सुत्नु भयो नि होइन? अनि आफ्नो घरमा हुने पनि सुत्यो होइन? ल रेन्टमा बस्नेले के खानुभयो? के खानुहुन्छ? भातै खानुहुन्छ होइन? अनि घरमा बस्नेले भातै खान्छ होइन? कि अर्को अलिकति ढुङ्गा खान्छ? सेम हो क्या। हालेलुया। जिन्दगीलाई तपाईँले कुन चाहिँ चस्माले हेर्नुहुन्छ त्यसले मात्रै फरक पर्छ। जिन्दगीलाई धेरैपल्ट हामी नि कालो चस्माले हेर्छौँ अनि सबै कालो देख्छौँ। चस्मा फ्यालिदिनुहोस्, चस्मा चेन्ज गर्नुहोस्, प्रभुको वचनले हेर्नुहोस्, जिन्दगी कति राम्रो छ। हालेलुया, हालेलुया। मेरो सबै साथीहरूको आफ्नै चर्च बिल्डिङ छ, आफ्नै चर्च भवन छ। चर्चमा कतिको एसी राख्नु भएको छ, हाम्रोमा एसी पनि छैनन्। हाम्रो यो भाडामा हो, तर पनि म खुसी छु के। जिन्दगीलाई नि हेर्ने चस्मा चेन्ज गर्नुपर्छ। प्रभुको वचनले भनेको छ सन्तुष्टि सहितको भक्ति नै लाभ हो। आफूसँग जे छ त्यसमा खुसी भएर मेरो सेवा गर भनेको छ। हालेलुया, आमीन भन्नुहोस् न। चस्मा लगाइरहेको छ, गनगनको चस्मा, चित्तबहादुरको चस्मा, लोभी कुमारको चस्मा। जिन्दगी कहाँ ठिक हुन्छ अनि? हुँदैन नि। सन्तुष्ट हुनुपर्छ। प्रभु धन्यवाद तपाईँलाई। हालेलुया। ल।